मुदङ्कितं चन्दनं। हरि ओम। श्रीकृष्ण गोविन्द हरे मुरारी, नाथ नारायण वासुदेव। ओम पुरुषोत्तमाय नमो नमः। यः गच्छ यः तिष्ठ यावत् पूजां करोमि तावत् त्वं सुस्थिरो भव, सुप्रसन्नो भव, वरदो भव। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमेघवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् स्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलायस्तनो हरि। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्यन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्य तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। विष्णुसहस्रनाम। वृषाही वृषभो विष्णु वृषभर्वा वृषोदर वर्धनो वर्धमानस विविक्त श्रुतिसागर सुभुजो दुर्धरो वाग्मी महेन्द्रो वसुदो वसु नैकरूपो बहुद्रूप शिपिविष्ट प्रकाशन ओजस्तेजो द्युतिधर प्रकाशात्मा प्रतापन रिद्ध स्पष्टाक्षरो मन्त्र चन्द्रसूर्भास्कर द्युति अमृतासुद्भवो भानु शशबिन्दु सुरेश्वर औषधं जगत सेतु सत्यधर्म पराक्रम भूतभव्य भवन्नाथ पवन पावनो नल कामहा काम कृत्कान्त काम काम प्रद प्रभु युगादि कृद्युगावर्तो नैकमायो महासन अदृश्यो व्यक्तरूपस सहस्रजिदनन्तजित् इष्टो विशिष्ट श्रेष्ठ शिखण्डी नहुषो वृष क्रोधः क्रोधकृत्कर्ता विश्वबाहु महिर्धर अच्युत प्रथित प्राण प्राणदो वासभानुज अपां निधिरधिष्ठानमपमत प्रतिष्ठित स्कन्द स्कन्दधरो युधुर्यो वरदो वायुवाहन वासुदेवो बृहद्भानुरादिदेव पुरन्दर अशोकस्तारणस्तार सुरसौरीर्जनेश्वर अनुकूल शतावर्त पद्मी पद्मनिवेक्षण। हरि ओम हरि ओम। श्री परमात्मने नमः। परमात्मने नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय श्रीकृष्णाय वयं नमः। ॐ पुरुषोत्तम पुराण भगवानाय नमो नमः। ॐ पुरुषोत्तम भगवानाय नमो नमः। अथ सप्तमोऽध्याय। सुत उवाच। भवद्व्यर्थ कृत प्रश्नस्तमक्तीकर दासुग यदुत्तरमुवाचेश तद्वदामि तपोधना। नारदुवाच। विष्टर श्रवसि मौनमासिते सन्निवेदे परदुःखं पारं किं चकार पुरुषोत्तम परस्तबदरीपते धुना। श्रीनारायण च गोलोकनाथ यदुवाच विष्णुं तदेव गुह्यं कथयामि वत्स वाच्यं सुभक्ताय सदास्तिकाय शुश्रूषवे दम्भविवर्जिताय सुकीर्तिकृत्पुण्यकरं वशस्तं सत्पुत्रदं वश्यकरं च राजं दारिद्र्यदावाग्निरनल्प पुण्यसाभ्यं तथा कार्यमनन्यभक्त्या भक्त्या। हरि ओम्। समीचीनं कृतं विष्णो यदत्र गतवान् भवान्। श्रीपुरुषोत्तम उवाच। समीचीनं कृतं विष्णु यदत्र गतवान् भवान् मलमासं करे कृत्वा लोके कीर्तिमवाप्यसि। यस्य त्वयोरी कृतो जीव समचैवोरभृकृत अत एतं करिष्यामि सर्वोपरि यथा अहम्। गुणैकृत्यानुभावेन षड्भङ्गैश्च पराक्रमे भक्तानां वरदानेन गुणनन्यैः समासकै। अहमेतैथिता लोके कथितः पुरुषोत्तमः तथा यमपि लोकेषु प्रथितः पुरुषोत्तमः। अस्मै समर्पिता सर्वे ये गुणा मयि संस्थिताः पुरुषोत्तमेति तमेति यत्राम प्रथितं लोकवेदयो। तदप्यसि मया दत्तं तव पुस्तुष्टे जनार्दन अहमेवास्य सञ्जातः स्वामी च मधुसूदन। एतञ्जान्ना जगत् सर्व पवित्रं च भविष्यसि मत्सादृश्यमुपागम्य मासानामधिपो भवेत्। जगत्पूज्यो जगद्वन्द्यो मासोऽयं तु भविष्यति पूजकानां च सर्वेषां दुःखदारिद्र्यखण्डन। सर्वमुखसमाकाश्च निष्कामोऽयं मया कृत मोक्षद सर्वलोकानां मत्तुल्योऽयं मया कृत। अकाम सर्वकामो वा योधिमांसं प्रपूजयत् कर्माणि भक्षमास्कृत्य अकृत्वा मामे वै संशयम्। यदर्थ च महाभागा यतिनो ब्रह्मचारिण ये तपस्यन्ति महात्मानो निराहार दृढव्रता फलपत्रा नीलाहार कामक्रोध विवर्जिता जितेन्द्रियाश्च यशवाकाले निराशया। सीतातपसाश्चैव यतन्ते गणध्वज तपापि न मे यान्ति परमं पदमव्ययम्। पुरुषोत्तमस्य भक्तास्तु मासमात्रेण तत्पदम् अनायासेन गच्छन्ति जहा मृत्युविवर्जितम्। सर्वसाधनत श्रेष्ठ सर्वकामार्थसिद्धिद तस्मात् संसेव्यतामेष मासोऽयं पुरुषोत्तमम्। सीता निक्षिप्य बीजानि निर्वन्दन्ते कोटिशो यथा तथा कोटगुणं पुण्यं कृतं मे पुरुषोत्तम। पुरुषोत्तमः। चातुर्मायादिभिर्यजै स्वर्गं गच्छन्ति केचन तत्र त्यं भोगमासाद्य पुनर्गच्छन्ति भूतलम्। विधिलं सेवते यस्तु पुरुषोत्तममादरात् कुलं स्वकीयमुद्धृत्य मामेवैप्यत्य संशयम्। सामुपेतुं न संसारे जन्म मृत्यु भयाकुलम् आदि व्याधि जराग्रस्तं न पुनर्वाति मानव। यद्गत्वा न निबध्यते नामं परमं मम इच्छिच्छनोद्वच सत्यमसत्यं जायते कथम्। एतं मासादिवसातं सर्वे जयं प्रतिष्ठितः पुरुषोत्तममेति मत्राम तदस्मै समर्पितम्। तस्मात् दैत्यस्य भक्तानां मम चिन्ता दिवानिशं तद्भक्त कामना सर्वा पूरणीया मयैव हि। कदाचिन्मम भक्तानां ममपराज्ञोऽधिगण्यते पुरुषोत्तम भक्तानां नापराध कदाचन नापराध कदाचन। मदाराधनतो विष्णु मदिराया धनं प्रियं मद्भक्त कामना दाने विलम्बेऽहं कदाचन। मदीय मास भक्तानां न विलम्बे कदाचन। मदीय मास सद्भक्ता एते मता ममातिव वल्लभा। य एतस्मिन् महामूढ जग जपदानादिवर्जिता सत्कर्म स्नानरहित देवतीर्थ द्विजदिश जायन्ते दुर्भगा दुष्ट परभाग्योपजीवेन न कदाचित् सम्मुखं सुखं दैशं सस्नैवे सससिंहवन् तिरस्कुर्वन्ति ये मूढा मलमासं मम प्रियं नाचरिष्यन्ति ये धर्मं ते सदा निरलायालया। पुरुषोत्तम समा ममासाद्य सर्वे वर्षे वर्षे तृतीयके नाचरिष्यन्ति सर्वे धर्मं ये कुम्भिपाके पतन्ति ते। इह लोके महद्दुःखं पुत्रपौत्र कलत्रं प्राप्नोमसि महामूढा दुःखदावानलस्थिता। ते कथं सुखमेधन्ते येषामज्ञानतो गतः श्रीमान् पुण्यतमो मासो मदीय पुरुषोत्तम। या श्रिय सुभगा पुत्र सुख सौभाग्य हेतवे पुरुषोत्तमे करिष्यन्ति स्नानदानार्चनादिकम्। तासां सौभाग्य सम्पत्ति सुखपुत्र प्रदोयमं यासां यमासो गतः शून्यो मन्नामा पुरुषोत्तम। न तासामनुकूलोऽहं न सुखं स्वामिजं भवेत् भातृपितधनानां च सुखं स्वप्ने दुर्लभम्।
तस्मात् सर्वात्मना सर्वे स्नान पूजा जपादिकं विशेषेण प्रकर्तव्यं दानं शक्त्यनुसारतः। येनाहमर्चितो भक्त्या मासेन पुरुषोत्तमे धनपुत्र सुखं भुक्त्वा पञ्चदो लोकवासभाक्। ममाज्ञया जना सर्वे पूजयिष्यन्ति मामकं सर्वे मामपि मासानामुत्तमोऽयं मया कृतः। अतरस्तं वधिमासस्य चिन्तां त्यक्त्वा रमापते गच्छ वैकुण्ठमतुलं गृहीत्वा पुरुषोत्तमं। श्रीनारायण च इति रसिकवचो निगम्य विष्णु प्रबलमुद्रा परिगृह्यामास मेनं सब जलदरुचं प्रणम्य देवं झटिति जगाम निजलयं खगेन। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तमासमाहात्म्ये श्रीनारायण नारद संवादे स्वस्ति स्वस्ति प्राप्तिर्नाम सप्तमोऽध्याय। हरि ओम हरि ओम। तत्सत् श्री विष्णु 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 कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय श्रीकृष्णाय वयं नमः। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकी नायकं रामचन्द्रं भजे। ओम श्री पुरुषोत्तमाय नमो नमः। हिजो हामीले छैटौँ अध्यायसम्मको कथा श्रवण गरेका थियौँ र आज हामी सप्तम अध्यायको कथा पढ्दै गइरहेछौँ। सुतजी भन्नुहुन्छ, हे तपोधन, हे ऋषिगणहरू हो, अब हजुरहरूले जुन प्रश्न सोध्नुभयो यही प्रश्न नारदले नारायणलाई पनि सोधे। अनि नारायणले जे उत्तर दिनुभयो म यहाँहरूलाई त्यही वर्णन गर्न गइरहेको छु। नारदजी भन्छन्, विष्णुले अधिक मासका अथवा यो मलमासको अपार दुःख निवेदन गरेर पारण किएपछि तर हे बद्रीपाते, पुरुषोत्तम भगवानले के भन्नुभयो यो समय मलाई भन्नुहोस् भनेपछि नारायणजी भन्नुहुन्छ, हे वत्स, गोलोकनाथ श्रीकृष्णले त्यो विष्णुलाई जे भन्नुभयो त्यो अत्यन्त गुप्त छ, तर परम भक्त, आस्तिक, सेवक, दम्बरहित अधिकारिक पुरुषको भन्नुपर्दछ। त्यसैले म सबै भन्दछु, सुन। यो आख्यान सत्कीर्ति, पुण्य, यश, सुपुत्रका दाता, राजालाई वशमै गर्ने र दरिद्रतालाई नाश गर्ने र बडो बडो पुण्यले मात्र यो सुन्न मिल्दछ। जसरी यसको सुनेर उही प्रकार, जसरी यसलाई भक्ति प्रकार सुन्छौँ र भक्ति प्रकार सुनिसकेपछि त्यही अनुसारको कर्म गर्नुपर्छ। सुन्ने मात्रै होइन, काम पनि गर्नु पर्यो। र विष्णु भगवान, पुरुषोत्तम भगवान बस्नुहुन्छ, भन्नुहुन्छ, हे विष्णु, हजुरले धेरै राम्रो गर्नुभयो कि मलमासलाई यहाँ लिएर आउनुभयो। मलमासलाई यहाँ लिएर आउनाले हजुरको कीर्ति अझ बढ्दछ, अझ अपार कीर्ति बढ्नेछ। हजुरले जसको उद्धार गर्नुभयो, म त्यसलाई स्वीकार गर्दछु। हजुरले जे गर्नुहुन्छ म त्यही स्वीकार गर्छु, यसलाई सम्झनुहोस्। त्यसैले म यसलाई आफ्नो समान सर्वोपरि गर्दछु। गुणबाट, कीर्तिबाट, षड्वैश्वर्यबाट, पराक्रमबाट म आफ्ना भक्तहरूलाई वर दिन्छु। त्यसैले त मेरो नाम पुरुषोत्तम भनेर प्रख्यात छ। र यो मलमासको लाई पनि अब मलमास अधिक मास होइन, पुरुषोत्तम मास भनेर यो प्रसिद्ध हुन्छ। मेरा जुन जुन जति जति गुण छन् सब यी गुणहरू आज मैले यसलाई दिएँ र यो लोकमा अब पुरुषोत्तम मासको लोकमा प्रसिद्ध हुन्छ। वेदमा पनि त्यसै लेखिएको हुन्छ। हे मधुसूदन, आजबाट म यो अधिक मासको स्वामी भएँ। यसलाई पुरुषोत्तम मास भनेर चिनिन्छ र सब जगतमा पनि यो पवित्र हुनेछ। मेरो समानता पाएर यो अधिक मास अब मासहरूको पनि राजा हुनेछ र यो अधिक मास जगतमा एकदम पूज्य र वन्दना गर्न लागि हुनेछ। यसको पूजा व्रत जसले गर्दछ उसमा दुःख दारिद्र्यको नाश हुन्छ। चैत्र वैशाख यी जुन मासहरूले यसलाई निष्काम गरेका थिए, अब यो मासलाई मैले प्राणीको मोक्ष दिनेवाला बनाएको छु। जो प्राणी अधिक मासमा यसको पूजन गर्छ उही प्राणी चाहिँ एकदम आनन्द प्राप्त गर्छ। उसले परम प्राप्त गर्छ, उनी भाग्यवानी हुन्छन्। जो ब्रह्मचारी मान्छेले चाहिँ यसमा तप गर्छन्, जसले जुन महात्मा लोकले मानिसले यसमा निराहार भएर व्रत गर्छन्, उनीहरूको काम क्रोध रहित भएर उनीहरू बडा आनन्द प्राप्त गर्नेछन्। हे गरुडध्वज, उनीहरूलाई कुनै पनि दुःख पर्दैन, मेरो शरणमा आउँछन्। यो अधिक मासमा लिएको व्रत सम्पूर्ण साधनामा पनि श्रेष्ठ साधना हो, समस्त कामनामा पनि श्रेष्ठ कामना हो। यसले धेरै ठुलो फल दिन्छ। त्यसैले पुरुषोत्तम मासको व्रत सबैले गर्नुपर्छ। जस्तो खेतमा गएर जसले हलो चलाएर बिउ रोप्छ त्यहाँ धेरै करोडौँ बढ्छ नि, त्यसै गरी पुरुषोत्तम मासमा पनि जुन पुण्य गरिन्छ त्यो पुण्य करोडौँ गुणा बढ्नेछ, यसमा कुनै सन्देह छैन। र जसले यसमा दान गर्दछ त्यो स्वर्गमा जान्छ र उनीहरूले स्वर्गमा गइसकेपछि त्यो भाग चाहिँ पृथ्वी त्यतिखेर नै भोग गर्न सक्दछन्। जो मान्छे आदरपूर्वक मलमासमा, अधिक मासमा, पुरुषोत्तम मासमा व्रत गर्छ उसले सम्पूर्ण कुलको उद्धार गर्दछ र अन्त्यमा गएर मेरो पद प्राप्त गर्दछ, मेरो गोलोकमा आउन सक्छ र उसको गुणै गुणले भरिपूर्ण हुन्छ। उसलाई भएको मुक्त हुन्छ, व्याधि हुँदैन। फेरि अन्त्यमा गएर पुरुषोत्तम भगवानको नजिक, मेरै नजिक चाहिँ ऊ बस्न पाउँछ। र यो अधिक मासको स्वामी म हुँ र यसलाई मैले नै बनाएको हुँ, त्यसैले त यसको नाम मैले आफ्नो नाम पुरुषोत्तम दिएको छु। अब यसले केही पनि चिन्ता गर्नु पर्दैन, यसले स्वामी पाइसक्यो। र जसले यो मासमा आराधना गर्छ यी मेरा परम भक्त हुन् र म मेरा भक्तहरूको कामना पूर्ण गर्न कहिल्यै पनि पछि हट्दिनँ। र जो यो मासमा मेरा भक्त हुन्छन् उनीहरू मेरा अत्यन्त प्रिय हुन्छन्। जो यो पुरुषोत्तम मासमा मलमासमा जप दान गर्दैनन् ती महामूर्ख हुन्। र जो मान्छे स्नान पनि गर्दैनन्, देवता तीर्थ द्विजहरूको द्वेष गर्दछन्, उनीहरू अभागी, त्यस्तै गरेर अर्काको भाग्यकोबाट चल्ने हुन्छन्। यस्ता मान्छेहरूले स्वप्नमा पनि सुख प्राप्त गर्दैनन्। जो मूर्ख मान्छेले यो मलमासको निरादर गर्दछ, धर्मको काम गर्दैन, त्यो नरकमा जान्दछ। प्रत्येक 3 वर्षमा पुरुषोत्तम मास आउने हुनाले यस्तो धर्म नगर्ने मान्छेहरू कुम्भीपाक नरकमा पुग्दछन्। यो लोकमा दुःख पाउँछन्, उनीहरूले दुःखै दुःख भोग्नुपर्दछ। जुन प्राणीहरूले यो मेरो मनपर्ने मास पुरुषोत्तम मासमा अज्ञानतावश व्यक्त गर्दछन्, तिनीहरूले कसरी सुख प्राप्त गर्छन्? जो भाग्यशाली स्त्री सौभाग्य छोरो चाहने हुन्छन्, त्यस्ता मान्छेहरूले अधिक मासमा स्नान दान पूजन गर्नुपर्दछ। उनीहरूले सौभाग्य, सम्पूर्ण सम्पत्ति र पुत्र आदि पाउँछन्, यसमा कुनै सन्देह छैन। र पुरुषोत्तम मासमा दान नगर्नेले केही पनि पाउँदैन, दान गर्नेले सबै थोक पाउँछ। र जसले यसमा दान गर्दैन उसले पति सुख, भाइ पुत्र धनको सुख सपनामा पनि दुर्लभ हुन्छ। अथवा विशेष गरेर यो अधिक मासमा हामी मानिसहरूले के गर्नुपर्छ भने स्नान गर्नु पर्यो, पूजा गर्नु पर्यो, जप गर्नु पर्यो अनि शक्ति प्राप्त गर्नु पर्यो। जो मान्छे यो पुरुषोत्तम मासमा भक्तिपूर्वक मेरो पूजा गर्दछ उसले धन, पुत्र, अनेक सुखको प्राप्त गरेर गोलोकमा वास गर्न पाउँछ। मेरो आज्ञाले सबै जनले चाहिँ अधिक मासमा पूजा गर्नेछन्। यो अधिक मास सबभन्दा उत्तम मास हो। त्यसैले अब अधिक मासले चिन्ता छोडेर छोड्ने, खुसी हुने अनि यसलाई लिएर हजुर वैकुण्ठ जानुहोस्। यसरी श्रीकृष्णले भनेपछि श्री नारायण भन्नुहुन्छ, यो अत्यन्त राम्रो कुरा भयो। ल देख्यौ त मलमास, अब तिम्रो नाम मलमास होइन, पुरुषोत्तम मास भयो भनेर आफूलाई आफैसँग उसलाई लिएर त्यहाँबाट श्रीकृष्णलाई प्रणाम गरेर गरुडमा चढेर वैकुण्ठको तर्फ रवाना हुनुभयो। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे अधिक मासे धर्म प्राप्ति नाम सप्तमोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द नारायण गोविन्द।
नमः वासुदेव। ओम पुरुषोत्तम प्रधान भगवान श्री कृष्ण को जय हो, जय विष्णु को जय हो, जय जय राधे, जय जय श्याम, जय जय सीता, जय जय राम। हरि ओम। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। ओम ओम हरि ओम। जय जगदीश हरे प्रभु, जय जगदीश हरे। भक्त जनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। जो गावे फल पावे दुख बिनसे मन का, प्रभु दुख बिनसे मन का। सुख संपत्ति घर आवे, कष्ट मिटे तन का। ओम जय जगदीश हरे। मात पिता तुम मेरे, शरण गहूँ किसकी, प्रभु शरण गहूँ किसकी। तुम बिना और न दूजा, प्रभु बिना और न दूजा, आस करूँ मैं जिसकी। ओम जय जगदीश हरे। तुम पूर्ण परमात्मा, तुम अंतर्यामी, प्रभु तुम अंतर्यामी। पारब्रह्म परमेश्वर, तुम सबके स्वामी। ओम जय जगदीश हरे। ओम जय शिव शंकर शंभो, जय गिरिजाधीश, शिव जय गिरिजाधीश। जय जय करुणा सागर पशुपति जगदीशा। ओम हर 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 महादेव। वेद पुराण सखी छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती सुसदा महादेवा। ओम ओम हरि ओम। जय अम्बे गौरी मैया, जय आनंद करणी, तुमको निस दिन ध्यावत, मैया जी को निस दिन ध्यावत हरि ब्रह्मा शिव जी। ओम जय अम्बे गौरी। जपा कुसुम संकाशं काश्यपेयं महाद्युतिं तमोरि सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरम्। ॐ सम्पूर्ण देवेभ्यो नमो नमः। हरि ओम हरि ओम हरि ओम हरि हरि ओम। हरि ओम हरि ओम। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। हरि ओम हरि ओम। अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तरशुचि। ओम विष्णवे नमो नमः।
वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं। हरि ओम। मन्त्रार्था सबला सन्तु पूर्णा सन्तु मनोरथा सत्यणां बुद्धिना स्वस्तु मित्राणाम् उदयस्तवः। यं यं चिन्तयते कामं तं तं प्राप्नोति निश्चितं परमैश्वर्यमतुलं प्राप्स्यते भूतले पुमान्। वन्दे देव उमापतिं सुरगुरुं वन्दे।